आदरणीय दर्शक महानुभावहरू, हामीले मुगुको सोरु गाउँपालिका वडा नम्बर 10 का मनोज धामीका श्रीमती रङ्गा महताराको किडनी फेल भएर हस्पिटलको शैयामै बस्नु परेको अवस्था हामीले तपाईँमा प्रस्तुत गरेका थियौँ। उहाँको अवस्था कस्तो छ भनेर तपाईँले थाहा पाइसक्नु भएको थियो। आज हामी त्यही मृगौला फेल भएर अस्पतालसम्म जान नसकेकी रङ्गा महताराको आर्थिक अवस्था जुटाउनका लागि आज हामी यहाँ उपस्थित भएका छौँ। रङ्गा महताराको आर्थिक सहयोग स्वरूप हामी आज यहीँबाट सुरु गर्नेछौँ। सबैभन्दा पहिला हामीसित मुगुकै एमालेका नेता कर्णबहादुर मल्ल हुनुहुन्छ। उहाँले कसरी हेर्नु भएको छ उहाँसँग सोध्छौँ, कसरी हेर्नु भएको छ यो विषयलाई?
सर्वप्रथम त भाइलाई धन्यवाद। अब यो हामी एक त विकट ठाउँका मान्छे यहाँ काठमाडौँमा आउँदा बिरामी हुँदा एकदमै समस्या त परिरह नै रहन्छ। यो समस्यालाई समाधान गर्नको निमित्त हामी सबै लागेर हामी लगायत सम्पूर्ण नेट इन्टरनेट हेर्ने देश विदेशमा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीले हाम्रो भाइको श्रीमतीलाई अब मृगौला प्रत्यारोपण गर्नु पर्ने अवस्था देखिन्छ। यसको निमित्त हामी सबैले सहयोग गर्नुपर्ने देखिन्छ। यो सहयोग भनेको तपाईँ लगायत तपाईँका दाजुभाइ दिदीबहिनीले एउटा बिरामीको उद्धार गर्नु भनेको हाम्रो कर्तव्य हुनेछ, हामी सबैको कर्तव्य हुनेछ भनेर म बुझ्छु। यसमा हामी पनि आर्थिक सहयोग गर्नेछौँ र तपाईँहरूले पनि गरिदिनु हुनेछ भन्ने मेरो अनुरोध छ।
हामीसँग मुगुकै धर्मबहादुर मल्ल हुनुहुन्छ। तपाईँले यो विषय हेर्नुभएको छ होइन, यो समस्या चाहिँ हेर्नुभएको छ, कसरी हेर्नुभयो चाहिँ?
एकदम यो विषयलाई खासै भन्नुपर्दा दयनीय नै छ। हामी विकटबाट काठमाडौँसम्म आउनको लागि जुन कि हामी सहजै पहुँचले पनि यहाँ पुग्नलाई कठिनाइ छ भने अझ त बिरामी लिएर हामी भाइको श्रीमती अस्पतालको शय्यामा भएको अवस्था हेर्दा हामी साह्रै एकदम आर्थिक हिसाबले उनलाई केही आफू सक्ने सहयोग हामी गर्छौँ, गर्नेछौँ र अरूलाई पनि गर्नलाई यही मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हामीसँग मुगुकै मनोज साई पनि हुनुहुन्छ। उहाँले यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ, कसरी हेर्नुभएको छ?
अब यो हेर्ने भन्दा पनि एउटा यो समस्याको विषय हो। अब यो मुगुबाट काठमाडौँमा एउटा मृगौलाको पीडित एउटा काठमाडौँको कुनै हस्पिटलमा भर्ना भइरहेको अवस्थामा उहाँलाई अब हामीले अरू अरू कुरा भनिरहन भन्दा पनि मुख्यतः हामीले आफ्नो तर्फबाट त्यो बिरामीको मृगौलाको उपचार होस् भन्ने एउटा हाम्रो कामना हो र त्यसको लागि हामीले आफ्नो तर्फबाट गर्ने सहयोग अब हामी पनि गर्छौँ। उहाँले भने जस्तो अब यो त परिस्थिति कस्तो देखिन्छ भने यो देशभरिकै अवस्थामा पनि अब यो अहिले पछिल्लो समयमा यो सामाजिक सञ्जाल यो मिडियाको एक्सेसभन्दा अलि बाहिर रहेको समाज हो जस्तो लाग्छ हाम्रो समाज। अब यहाँ त हामी काठमाडौँमै रहिरहँदा अब तपाईँ अब हामीसँग जोडिनु भयो, बिरामीको अवस्था तपाईँले बुझ्नु भएको छ। अब योलाई हामीले बिरामीको अवस्था बुझिसकेपछि अब हामीले व्यक्तिगत रूपमा गर्ने सहयोगले त छँदैछ। हामीहरूको उद्देश्य भनेको के हो भने हामीले गर्ने सहयोगले भन्दा पनि हामीले यो कुरालाई अलिकति व्यापक बनाउन सक्यौँ, कसैको अप्ठ्यारोलाई समाजमा देखाउन सक्यौँ र त्यस्ता मनकारी मान्छेहरूले अब यो नेपाली समाज यस्तो समाज हो जहाँ आफूलाई असहजता हुँदा पनि कसैको अर्कोको असहजता हुँदा मान्छे अलिकति दयालु स्वभावको समाज बढी हुन्छ। यसले गर्दा देशमा रहेका अथवा देशभन्दा बाहिर रहेका अब कुनै एउटा मनकारी समाजमा रहेका यो समाजका दाजुभाइहरूले अब त्यो बिरामीलाई आफ्नो तर्फबाट सहयोग गर्नुहोस् भन्ने एउटा आग्रह छ र अब हामीले पनि आफ्नो तर्फबाट गर्ने सहयोग गर्नेछौँ।
ल, अब समस्या थाहा पाइसक्नु भएको छ। अब आर्थिक अभियान चाहिँ हामी यहीँबाट सुरु गरौँ पनि भन्दैछौँ। तपाईँले कसरी कति सहयोग गर्ने सोच्दै हुन्छ, कति सहयोग गर्नुहुन्छ अहिले चाहिँ?
होइन, त्यस्तो अब कति भन्नाले त्यस्तो त होइन। खासै गरी हामीले अब गर्नुपर्ने त हामी जति सहयोग गरे पनि पुग्दैन बिरामीको लागि, तैपनि आफ्नो तर्फबाट हामीले सहयोग गर्ने बाचा गरेका छौँ। अब लगभग मेरो तर्फबाट मैले चाहिँ 5000 सहयोग गर्छु। अब अरू साथीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने मेरो अनुरोध हो। किनभने अब यो अवस्था भनेको एउटा जटिल अवस्था हो। मान्छे मर्न र बाँच्नको दोसाँधमा छन्। अब त्यो अवस्थालाई अब डायलिसिस गर्दा अहिले फेरि अरू पनि समस्या देखिएको छ त्यहाँ। अब यो चाहिँ समस्यालाई समाधान गर्नको निमित्त नेपालभरि तथा विदेशमा रहनुहुने अब नेपालका सङ्घ संस्था, विदेशका सङ्घ संस्थाले पनि सहयोग गर्न मिल्ने यो हामीले चाहिँ एउटा फन्ड तयार गरेका छौँ। यो फन्डमा सबैले हालिदिनु हुनेछ भन्ने मेरो अनुरोध छ। मेरो तर्फबाट मैले अहिले 5000 सहयोग गर्छु।
हजुरले के सोच्नु भएको छ?
मैले पनि उहाँले भने जस्तै केही जुन उहाँको भाइ हुनुहुन्छ, दाईको एकाउन्टमा क्युआर मार्फत मैले 2155 केही राहत स्वरूप सङ्कलन गर्दै अरूलाई पनि आग्रह गर्छु।
तपाईँले?
अब यो खास उद्देश्य त अब हामीले गर्ने त छँदैछ। हाम्रो मुख्य उद्देश्य भनेको अरू मनकारी दाताहरूले चाहिँ अलिकति सहयोग गरोस् भन्ने उद्देश्य हो। अब म 3000 सहयोग गरौँला।
सबलाई नमस्ते। मेरो नाम चाहिँ मनोज धामी। मेरो घर चाहिँ सोरु गाउँपालिका अनि वडा नम्बर 10। अनि अहिले चाहिँ मेरो बुढीको किडनी, दुइटै किडनी ड्यामेज भएको कारणले गर्दा वीर अस्पतालको अनि बेडमा छ। हामीसँग उसले उपचार गर्ने पैसा पनि छैन। 3 महिनादेखि बिरामी भएको। अनि अहिले चाहिँ हाम्रो सरहरूले चाहिँ हल्का सहयोग गर्नुभयो। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू पनि यसो न कोही मनकारी हुनुहुन्छ भने तपाईँहरूको थोरै थोरै सहयोगले गर्दा हामीलाई सजिलो हुन्छ र बिरामीको ज्यान बच्छ भने प्लिज यो स्क्रिनमा देखाएको खातामा हल्का हल्का सहयोग गरिदिनु होला। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीसँग जुन बिरामीको श्रीमान हुनुहुन्छ उहाँको नागरिकता बनेको छैन। नागरिकता नबनिसके पछाडि उहाँको बैङ्क खाता छैन। यस कारणले पनि हामीले गाउँकै दाजु पर्ने हरिकेश आचार्यको हामीले खाता नम्बर तपाईँको स्क्रिनमा राखेका छौँ। यही खाता मार्फत तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। अहिले हामीसँग 3 जनाले चाहिँ सहयोग स्वरूप आफ्नो रकम पनि ट्रान्सफर गरिसक्नु भएको छ।
मनोजकी पत्नी रङ्गा महतराको उपचारका लागि अहिलेसम्म 18,864 रुपैयाँ सहयोग जम्मा भइसकेको छ।
हामी यस सम्बन्धी के के अपडेट हुन्छ हामी दिँदै जानेछौँ।